बैतडी दोगडा केदारकी 17 वर्षीय किशोरी भागीरथी भट्टको बलात्कारपछि हत्या भएको निष्कर्षसहित प्रहरीले अनुसन्धान अगाडि बढाएको छ।
कञ्चनपुरकी निर्मला पन्तको बलात्कारपछि हत्या भएको एक वर्ष पुगेको छ। यो।
कडा कानुनी व्यवस्था भए पनि कार्यान्वयन नहुँदा बलात्कारपछि हत्याका घटनामा वृद्धि भइरहेका छन्।
तपाईलाई यी समाचार सुनिसकेपछि कस्तो महसुस भयो? रिस उठ्यो? फ्रस्ट्रेटेड हुनुभयो? मलाई पनि तपाईहरूलाई जस्तै रिस उठ्यो। मलाई पनि लाग्यो यिनीहरूलाई फाँसी दिनुपर्छ, मलाई पनि लाग्यो यिनीहरूलाई जलाउनुपर्छ, मलाई पनि लाग्यो यिनीहरूको लिङ्ग छेद विच्छेद बनाउनुपर्छ आदि इत्यादि कुराहरू तपाईँ अनि मेरो मनसपटलमा चलिरहँदा तपाईँले पत्ता लगाउनु भयो त बलात्कारीको हो। पागल जस्तो लाग्यो होला होइन? लाग्यो होला बलात्कारी पत्ता लगाउँदै हिँड्नु मेरो के सरोकार? तपाईँ छोड्नुहोस्, मसँग रहनुहोस्, म भन्छु बलात्कारी को हो। Who is the rapist? I am the rapist. म बलात्कारी हो। प्रुफ म दिन्छु। हाल नेपालको केसलाई निहाल्ने हो भने दुई प्रकारको बलात्कारको घटनाहरू घटिरहेका छन्। एउटा रिपोर्टेड, अर्को नन रिपोर्टेड। रिपोर्टेड अर्थात् प्रहरी चौकीमा उजुरी दर्ता गराइएको केसहरू, नन रिपोर्टेड अर्थात् जुन चाहिँ हाम्रो गाउँघरमै मिलाउने गरिन्छ। एकछिन रिपोर्टेडलाई छोडौँ र नन रिपोर्टेडतर्फ जाउँ। नन रिपोर्टेड केस र अब मैले जे भन्छु त्यो भन्दै गर्दा यहाँ भएको म पात्र आफूलाई बनाउनुहोस्, यहाँ भएको म पात्र आफूलाई बनाउनुहोस्। नन रिपोर्टेड केस हाम्रो गाउँघरमा त्यो घटी नै रहन्छ। मेरो घर साइडको बहिनीमाथि बलात्कार जस्तो जघन्य अपराध भयो र उनको विवाह पनि भएको थिएन। उनको विवाह हुँदैन भनेर हो, उनको भावनालाई नबुझेर हो र उनीमाथि जे भइरहेछ त्यो जघन्य अपराध हो भन्ने थाहा नपाएर हो। मलाई यो माथिको कुनै पनि कुरा हो जस्तो लाग्दैन। छन त धेरै कुराहरू छन् होला, तर प्रमुखत मेरो समाजले सिकाएको साँगुरो सोचलाई आत्मसात गर्नु हो। त्यस साँझ म लगायत मेरो समाजको व्यक्तिहरू मिलेर त्यस घटनालाई त्यहीँ मिलाउने र त्यसो गरेमा समाजको इज्जत नजाने र त्यस बहिनीको विवाह हुन पनि सजिलो हुने भनेर निर्णय गर्यौँ। म त्यस भिडमा जो पनि हुन सक्छु, म पिँढीमा चिच्याउँदै बोल्ने पनि हुन सक्छु, म त्यो आँगनको डिलमा मौन बस्ने पनि हुन सक्छु। अह, यस्तो भिडमा त जानु हुँदैन भनेर घरमा बुझ पचाउँदै बस्ने पनि हुन सक्छु। म जो जे भए पनि म बलात्कारी हो। I am the rapist. एकचोटि बलात्कार भएको त्यस बहिनीमाथि मैले बार बार बलात्कार गर्ने काम गरेँ। यो हो प्रुफ नम्बर 1। अब जाउँ नन रिपोर्टेड केसतर्फ। According to the statistics 185 case monthly दर्ता हुने गरेका छन्, यानि कि 6 रेप केस पर डे। हामी कहाँ छौँ? नन रिपोर्टेडको त अघि मैले कुरा गरिसकेँ, 6 रेप केस पर डे दर्ता हुने गरेका छन्। रिपोर्टेड केसतर्फ पनि दुईवटा हाँगाहरू रहेका छन्, एउटा हाई प्रोफाइल केस, एउटा non high profile case. High profile case अर्थात् राजनीतिक पहुँच भएको case, non high profile case अर्थात् राजनीतिक पहुँच नभएको केस। एकछिन हाई प्रोफाइल केसलाई राखौँ र नन हाई प्रोफाइल केसको बारेमा चर्चा गरौँ। नन हाई प्रोफाइल केस, यो केस चाहिँ केही हदसम्म सल्भ भएको भेटिन्छ, यानि कि दोषीलाई कारवाही गरेको भेटिन्छ। तर त्यही त हो, केही समयपछि बाहिर निस्केर हिँडेको देखिन्छ। मानौ केस सल्भ भयो, तर हामीले भिक्टिममाथि यस्तो तुच्छ व्यवहार गर्छौँ कि उनी समाजसँग खुल्न डराउँछिन्। तर केही महिनामै बलात्कार जस्तो जघन्य अपराध गर्ने अपराधी भने छाती उच्चा राख्दै हिँड्छ। म भन्छु छोटो कपडाहरू लगाउँछे, ऊ राम्री छे, अलि उत्तौली थिए, आदि इत्यादि कुराहरू। मानौ यो माथिको कुराहरू केही पनि भनिनँ मैले, तर यो भन्नेहरू मेरो समाज, मेरो परिवारका त हुन् नि, उनीहरूलाई चुप गराउन त सक्छु नि, तर त्यस्तो गर्दिनँ म। उनीहरूलाई समाजमा पुनर्स्थापित हुन गाह्रो बनाउने म नै हो। तथ्य अनुसार 80% मानसिक रोगबाट गुज्रिने गरेका छन् भने 25%ले त सुसाइड नै गर्ने गरेका छन्। बाँकी रह्यो 5%, त्यही पनि समाजको ताना सुनेर बसिरहेका छन्। म त्यो मानसिक तनाव दिने हुँ या छोटो कपडालाई दोष दिनेवाला हुँ या ऊ उत्तौली छ भन्नेवाला हुँ, म जो जे भए पनि म बलात्कारी हो। यो प्रुफ नम्बर 2। अब जाउँ हाई प्रोफाइल केसतर्फ। हाई प्रोफाइल केसको कुरा गर्दै गर्दा यी तीन बलात्कारीहरूको दर्शन गरौँ। यिनीहरू किन र कसरी बलात्कारी भए म तपाईँहरूलाई एकछिनमा बताउनेछु। हाई प्रोफाइल केस भन्ने बित्तिकै हामीले निर्मला पन्तलाई सम्झिने गर्दछौँ र अझ भन्नुपर्दा नमिता अनि सुनिता। हजुरहरूमध्ये कमैलाई थाहा छ होला, यो केसमा त झन् प्रत्यक्षदर्शीहरूलाई पनि हत्या गरिएको थियो। यो केस चाहिँ 0.5% मात्र सल्भ भएको भेटिन्छ। मानौ मेरो बहिनी वा छोरीमाथि कसैले बलात्कारपछि हत्या गरिदियो र टाउकेहरू यसको सबुत मेट्दै हिँड्छन्। कति मजा छ हैन? हामीले देश बनाउने भनेर बुद्धिजीवीलाई चुनेका छौँ र त्यही बुद्धिजीवीहरू बलात्कार जस्तो जघन्य अपराधको सबुत मेटाउँदैछन् भने मैले कुन दृष्टिकोणबाट यिनीहरूलाई बुद्धिजीवी भन्नु? म बलात्कारीको बाउ हुँ या सबुत मेट्ने पुलिस या मौन बस्ने प्रत्यक्षदर्शी? म जो जे भए पनि म बलात्कारी हो। र तपाईँहरूको दिमागमा चलिरहेको छ होला यो तीनजना चाहिँ किन बलात्कारी भए भनेर। यिनको कुरै छोडिदिउँ, मलाई कुरा गर्नु नै छैन यिनको बारेमा। र अब यो दुईजनाको बारेमा कुरा गरौँ। यिनीहरू भनेको अहिले पावरफुल मानिएका नेताहरू हुन्। हरेक घटनाको सबुतहरू यिनीहरूको छत्र छायामा नाचिरहेको छ। कसरी? मानौ कुनै वडाध्यक्षको छोराले बलात्कार गर्यो र वडाध्यक्षले त्यसलाई ढाकछोप गर्नको लागि जिल्लाको नेतालाई फोन गरेर फोर्स लगायो र जिल्लाकोले प्रदेशकोलाई, प्रदेशकोले यिनीहरूलाई। एकछिन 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 एकछिन, मैले एउटा बलात्कारीको फोटो देखाउने भुलेछु। बलात्कार हुन नदिनु एक सभ्य नागरिकको दायित्व हो र बलात्कार भइसकेपछि भिक्टिमको चाहिँ इज्जत जाने, तर बलात्कारी चाहिँ केही महिनामै छाती फुला गर्दै हिँड्ने, यो चाहिँ हामी बलात्कारी नभए पनि त्यो हाम्रो गल्ती हो। हरेक बलात्कारको घटनाहरूमा प्रोटेस्ट गरिरहँदा अब भविष्यमा यो सोच्न जरुरी छ कि मैले माथि भनेका कुनै कुराहरू पनि नदोहोरियोस्। उसको रूपले, उसको कपडाले र उसको स्तनले ऊ बलात्कृत भएकी होइन, ऊ सिर्फ एक नारी भएको कारणले बलात्कृत भएकी हो। आज देशमा घुमिरहेको बलात्कारी भोलि हाम्रो घर समाजमा नआउला भन्न सकिँदैन। त्यसैले सचेत बनौँ। शुभ दिन।